हाम्रो देशको राष्ट्र राष्ट्रियता कहाँ गयो? त्यस्तो गर्नुहुन्छ संसदभित्र हुँदैन नि। यो भने यही देखाइदियो क्या हिजो उसले अमरेश कुमार सिंहले देखाएको भनेको यो हो।
सुमना श्रेष्ठ भन्ने सांसदले यो कुरा आयो भनेर संसदमा आएको छ।
सुमना श्रेष्ठले अस्ति सन्दीप लामिछाने बलात्कारी खेल खेलिरहेको छ, जय जयकार पाइरहेको छ संसदभित्र उठाइन् कुरा होइन। मैले भनेको थिएँ रूपाले हुँदैन। एमसीसीको प्रमुख प्रेस सल्लाहकार र यो व्याख्यात्मक टिप्पणीको लेखककार सल्लाहकार हो। उनीहरूले म एमसीसीको विरुद्धमा छु भनेका छैनन्, तपाईँको पार्टीभित्र मुछियो भनेर म बारम्बार बोलेँ, मैले उनीहरूलाई सल्लाह दिए होइन र। सुमना श्रेष्ठले बारम्बार यस्ता खालका गतिविधि दिइरहेको छ भनेपछि अनि मैले जस्तो दिएको सल्लाह उनीहरूको बारेमा बारम्बार म लड्ने व्यक्तिको सल्लाह केही पनि नमान्ने, अनि कोही उहाँ संसदभित्र नाइटो देखाउँदै हिँड्ने, कोही के गर्दै हिँड्ने, अनि हामीले उनीहरूलाई पछ्याउँदै जाँदा हामी पनि तीभित्र मुछेर त्यस्तै देखिन थाल्ने अवस्था आउँछ नि त।
उहाँ सामान्य टी सर्ट र प्यान्ट लाउनु भएको छ, त्यसलाई कति धेरै माथि लाने भन्ने।
पाइँदैन, संसदभित्र पाइँदैन। साडी चोलो लाएर जानुपर्छ नेपाली महिलाले संसदभित्र खुल्ला हो। मैले संस्कृति मन्त्री सुदन किराँतीलाई तपाईँले पोसाक लाउनुपर्छ भने ज्ञापन पत्र बुझाइन, मन्त्रालयभित्र गएर भनिनँ मैले सेनामा गएर पनि संस्कृति मन्त्री सुदन किराँतीको बडीगार्डलाई टी सर्ट र कट्टुमा पठाइदिनुहोस् भनेर ज्ञापन पत्र बुझाउन तयार गरेको थिएँ। मेरो आफ्नै समयले यता कुटपिटमा पऱ्यो केमा पऱ्यो अनि समय लम्बियो होइन। मन्त्रीले संसदले देशको राष्ट्र र राष्ट्रियतामा ध्यान दिँदैन भने जनता के बन्छ?
तर रासोपामा एउटी महिला सुमना श्रेष्ठ एकदमै चर्को आवाजमा बोल्ने भनेर मान्छेले वाइ वाइ देखा पनि छन् नि, उसलाई छैन र?
भोलि देशको राष्ट्रियता कसले जान्छ? आवाज चर्को भएर हुँदैन के? अहिले तपाईँ यहीँबाट भन्नु, यो देशका लागि सुमना श्रेष्ठ मैले कुन बढी काम गरेको छ ल भन्नुहोस्। आवाज मात्रै चर्को खोजेर हुन्छ? उहाँ सही तरिकाले पनि त चल्नुपर्छ नि। आवाज चर्को चर्को बोलिदियो रे, कुकुर पनि त साह्रो साह्रो कराउँछ नि होइन र? फ्याउरो कति साह्रो कराउँछ।
त्यसो भए रासोपाले ध्यान दिनुपर्ने के त पोसाकको कुरामा ध्यान दिनुपर्ने स्थिति आयो।
पनि दिनुपर्छ, पोसाकको पनि दिनुपर्छ। एउटा समाज एउटा देशका कुरा छोडिदिनु, एउटा परिवार कति कुरामा मिलाउनुपर्छ भनेपछि यो त देश मिलाउन गएका हुन् नि। पोसाक केही होइन, धर्म संस्कृति केही होइन, राष्ट्रको टाउको केही होइन, व्यवस्था केही होइन भन्ने पनि हुन्छ देश मिलाउनेले। भन्नुहोस् त रासोपाले के भनिरहेको छ? म त विरोधी नै भएको छु अहिले त, किन भन्दाखेरि शासकीय स्वरूप पनि केही होइन रे होइन, धर्म संस्कृति पनि केही होइन, राजनीति नगर्ने रे। धर्म संस्कृतिले समाज अड्याएको हुन्छ, पार्टीले अड्याएको हुँदैन। रासोपा नआए पनि देश बाँचेको थियो, थिएन?
थियो।
धर्म संस्कृति नहुँदा नेपाल बाँचेको थियो। त्यो भनेको त एउटा वैधानिक सामाजिक कानुन हो। त्यो तपाईँले संविधानको विरोध गर्न पाउनुहुन्छ, धर्मको विरोध गर्न कहिले पनि पाउनुहुन्न है।
सुमनाजीलाई सल्लाह के तपाईँको भन्नुहोस् त्यसो भएदेखि सुमनाजीलाई सल्लाह के दिनु?
सुमनाजीको कुरा लिएर रासोपालाई नै सल्लाह गर्छु, त्यस्तै संसदभित्र छिरायो भने तिमीहरू सिद्धिनुपर्छ। कुरा उठाइहाल, कारबाही गर है। हिजो ढाका कुमारले चुनावको लागि एउटा समानुपातिक पोस्ट लिनका लागि 50 लाख खर्च गरेको भनेर कुरा आयो होइन। गरे होला चुनाव खर्च गरे या सिटै किने त्यो मलाई थाहा भएन, तर खर्च त गरे रहेछ नि। भनेपछि ढाका कुमार तुरुन्त निलम्बनमा पर्दा सुमनालाई पनि गरिदिनुपर्छ, आज पार्टीको बदनामै गरिन् त संसदभित्र त्यो गरेर। अब मेरो आपत्ति सुमनासँग अर्को पनि थियो अस्ति सन्दीप लामिछानेको केसमा, त्यो बेला मैले घोर आपत्ति जनाएको, त्यसो गर्न पाइन्छ?
सुमनाले त्यस्तो ड्रेस लाइन यतापट्टि अमरेश कुमार नाङ्गे पनि भए, यसलाई कम्पेयर कसरी गर्नुहुन्छ ल भन्नु?
अमरेश कुमारलाई त म त सलाम गर्छु, त्यही देखाइदिए अमरेश कुमारले। संसद कसैले पनि लुगा लगाएको छैन। हाम्रा देशका संसदहरू अधिकांशले 3-4 जनाको नाम, अब ज्ञानेन्द्र साई, प्रेम सुवाल लगायतकाको अहिले ल रविलाई नै पनि राम्रै मानौँ अहिलेसम्मलाई होइन, राम्रै मानौँ। त अधिकांश संसदहरू ठिक थिए भने देश बेचिन्थ्यो, खोला नदी बेचिन्थे, एमसीसी आउँथ्यो, नागरिकता विधेयक आउँथ्यो। यिनैले अब के भन्छन् त नयाँ जानेले एमसीसी र नागरिकता विधेयकमा, त्यो हेर्न बाँकी छ। यी नाङ्गा हुन् कि लुगा लगाएका हुन्, नयाँलाई चिन्न बाँकी छ होइन। तर अमरेश कुमारको बोली अभिव्यक्ति उनले अहिले दिइरहेको जुन शैली छ नि, उनमा यति धेरै राष्ट्रियता रहेछ, उनलाई चाहिँ अहिले यो विषयमा कारबाही गर्न पाउँदै पाउँदैनन्।
म त बोल्न पाइनँ भन्दैमा यसो लुगा फुगाले भन्नेको विरोध पनि गरेँ नि मान्छेले।
हामी जाग्छौँ होइन। अमरेश कुमारले तिम्रो संसद नाङ्गै छ भनेर दिएको यो साङ्केतिक विरोधलाई मान्नुपर्छ। उनले गरेको देशलाई घाटा लगाएको छैन, एकदम मान्छु म त।
त्यहाँ सभामुख पार्टीको दिशामा गए अथवा त्यहाँ किन बोल्न दिने?
के के बोल्नेलाई मात्रै दिने। अमरेश कुमारले देश र राष्ट्र राष्ट्रियताको बारेमा बोले, त्यही भएर दिएनन्। अनि देश नखोज्नेहरूलाई दिए, उनले आक्रोश व्यक्त गरे, तिमी नाङ्गा छौ भनेर देखाइदिएका हुन् उनले। म त मान्छु यो विषयमा त कारबाही गर्न पाइँदैन, अमरेश कुमारलाई कारबाही गर्न पाइँदैन, किन भन्दा उनले राष्ट्रको लागि बोल्न पाएनन्। सुमनालाई कारबाही गर्नुपर्छ, किन भन्दा उनले राष्ट्रियतालाई संसदभित्र नाङ्गै बनाइदिन्।
त्यसो भए ताराजी, जुन यो भ्रष्टाचारका कुरा अब प्रचण्डज्यूले भन्नुभएको छ म छोड्दिनँ कसैलाई, नारायण काजी त्यो हिसाबमा जानुभएको छ भने प्रचण्ड यो गठबन्धनमा बनेर जुन प्रधानमन्त्री भइरहेछन् यिनले साँच्चै नै देशलाई यो अब उनको कार्यकालमा सब केही न केही गति लिएला नि त, प्रचण्डको कुरा गर्दा के भन्नुहुन्छ तपाईँ?
म लिन्छ भन्दिनँ यो विषयमा चाहिँ। अन्तिम टुङ्गो लाग्दाखेरि आइजिपीलाई एक्लै बनाउँछन् यिनीहरूले, किन भन्दा प्रचण्ड क्यान्टनमेन्टको फाइलबाट बच्नु छ।
जसरी पनि बस्नुपर्ने छ।
अनि अहिले हत्याको मुद्दा लगायो नि त यहाँ 5000 जना हो, त्यो दुईटा मुद्दाबाट प्रचण्ड बच्नको लागि अन्तिममा गएर प्रचण्ड सबैलाई सफाइ दिने मुख्य पात्र बन्छन् है। अनि आइजिपीलाई अप्ठ्यारोमा पार्छन् यो विषय। यही
किन प्रचण्डले त्यति धेरै भनाइ मात्रै आइरहेको छ? साँच्चै नै त्यो घोटाला गरेको छ नि क्यान्टोनमेन्ट लडाकु शिविरमा।
बोलेको भिडियो छैन र? मेरै घरमा छन् पाउनुपर्ने व्यक्ति नपाएकाहरू, मेरै दाजु हुनुहुन्छ घरमा, 52-53 सालदेखि प्रयोग गरे, मसँगै पढ्दै गरेको दाजु एसएलसी दिन नपाएर हिँड्नुभयो। हामीले मैले मात्रै एसएलसी दिएँ, दाजुले दिन पाउनु भएन माओवादीमा हिँडेर होइन। त्यति गरेर हिँडेको व्यक्तिलाई पछि तपाईँ त पार्टी बाहिर चाहिन्छ, सबै सेना भएर भित्र पस्नु हुँदैन, बस्नु हुँदैन, पार्टीलाई घाटा लाग्छ भनेर बाहिर राख्दै एक रुपियाँ केही पनि दिएनन् उनीहरूले। अनि हाम्रो दाजुहरूको नामबाट पनि लिएर उनीहरूले नै खाए पैसा होइन, त्यसरी खाएका रहेछन् नि। अनि यिनीहरूलाई प्रमाणै प्रमाण सत्ता सुल्ला छन् नि त।
अहिले पनि त लडाकुलाई 2 लाख दिने भन्ने कुरा आइरहेको छ नि, आज ओलीले पनि तुरन्त बन्द गरिस् भने।
पाइन्छ जनताको पसिनाको खल्तीको बजेट आज चितवनको रङ्गशाला र उनका लडाकु भनेका पार्टी कार्यकर्ता हुन्, तिनलाई दिन आज प्रचण्डको खल्तीको सम्पत्ति हो र त्यो तपाईँ हाम्रो पसिना होइन, हाम्रो राष्ट्र बजेट पाइन्छ पार्टी कार्यकर्तालाई खन्याउन पाइन्छ? पाइँदैन नि। भोलि मुद्दा लाग्छ। आज ती पार्टी कार्यकर्तालाई जति दिन्छन्, चितवनको रङ्गशालामा जति खन्याउँछन्, त्यो यो सत्ता फेरिएपछि पनि प्रचण्डको खल्तीबाट सर्वस्व हरण गरेर तिर्ने अवस्था पुर्याउँछ। हेर्नुहोस्, सर्वस्व हरण गर्दाखेरि तिर्ने गरी उनीहरूको सम्पत्ति पुगेन भने यिनीहरू आजीवन कैद जान्छन्। चलाउन् न अहिले बजेट, चलाउँदै जाउन् न, किन भन्दा बजेट नचलाइ त कारबाहीमा पर्दैनन्। यही शरणार्थीको काण्ड पनि फाइल अगाडि नबढाई कानुनी रूपले यो कानुनी व्यक्तिहरू संलग्न भएर अगाडि फाइल नबढाई बलमिचाइ नगरी त अहिले यो हत्कण्डा आएन नि त। यस्तै गरी अब यो क्यान्टनमेन्टको पनि उनीहरूले प्रोसेस पुर्यायौँ भन्दै भन्दै लान्छन्, मक्ख परेर गर्छन्, अनि भोलि अर्को सत्ताबाट छानबिन गराउँदै लाँदाखेरि यिनीहरू थुनिन्छन्, यी आजीवन कैद हुन्छन्। आज अरूलाई बचाउने हुँदाखेरि हेर्नुहोस्,
मतलब यहाँ सरुवा बढुवा गराउने पैसाको बिटो बोक्नुपर्ने कुरादेखि लिएर सारा सरासुला भइरहेछ अहिले।
अब अहिले हेर्नुहोस्, नेपाल प्रहरीको बढुवामा सरुवामा 100% हात प्रचण्डको मात्रै, सब आफू अनुकूलका। छोरीको जिल्लामा को राख्ने हो, अर्को मेरो जिल्लामा को राख्ने हो, मलाई अनुकूल को पार्ने हो, सबै त्यसो गरी गरिकन। अहिले नेपाल प्रहरीको बढुवा फाइल खोलेर हेर्नुहोस्, राष्ट्रिय अनुसन्धानको फाइल खोलेर हेर्नुहोस्, नेपाल प्रहरीको बढुवाको फाइल खोलेर हेर्नुहोस्, पाउँदै नपाउने व्यक्तिले मात्रै पाएको छ। सबै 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 नभनौँ फेरि 100% होइन, कोही कोही पर्ने ठाउँमा परेको छ, बाध्यात्मक रूपले त्यो त्यहाँ नपुर्याउँदाखेरि सङ्ख्या पुगेन भने होइन, नत्र बढुवा हुनको लागि चाहिँ जम्पिङ गरेको छ।
त्यो पैसाकै खेलमा है।
फेरि अहिले भनिरहेको यो बसन्त कुँवर सरको चाहिँ होइन है, यिनीहरूका चाहिँ 5 जना त्यो बेलाको उसमा पुगेका थिए ऱ्याङ्किङमा, उहाँ पुरानो र दिन आदि इत्यादि के केले गर्दाखेरि पनि उहाँ चाहिँ फर्स्ट नम्बरमै परेको व्यक्ति हो है यो। त्यो बेलामा त्यो के के भएर यो बढुवा अगाडि बढिरहेको छ भनेर चाहिँ मैले पनि सबैका नाम विवरण टिपेर एउटा लाइभ पनि दिएको थिएँ मैले। यसपालिको सरुवामा बढुवामा केही कुछ गडबडी हुनसक्छ भनेर अगाडि नै त्यो बेलामा को योभन्दा अगाडि को पो हुनुहुन्थ्यो आइजिपी,
शैलेश थापा सायदै।
उहाँको कार्यकालको अन्तिम बेलामा यो चक्कर चलेको थियो। अनि मैले गडबडी हुन्छ भन्ने बुझेर म सार्वजनिक अभिव्यक्ति दिइहालेँ के ती ऱ्याङ्कमा अगाडि पर्नेमा बसन्त कुँवर सरै हुनुहुँदो रहेछ भनेर मैले बुझेको थिएँ होइन। अनि त्योभन्दा अर्को दीपक थापा सरहरू पनि हुनुहुन्छ, अब योभन्दा पछाडि आउने उहाँहरू चाहिँ अहिलेको ऱ्याङ्कमै ठिक हुनुहुन्छ, ठिक ठाउँमा हुनुहुन्छ।
त्यसो भएदेखि अन्त्यमा नि यो कुराकानीको अन्तिममा जुन भुटानी शरणार्थी प्रकरणमा केपी ओलीले फिल्म खोइ देखाएको अझै देखाउने अथवा ओलीले प्रचण्डले म अझै देखाउन बाँकी भन्दा भन्दै अब 4 गते अथवा अब आउने संसदमा ओलीले सबै कुरा मलाई थाहा छ, सबै म भन्छु भन्नाले अब यसले यो फिल्म पुरा हुने त्यस्तो देखियो।
अनि
त्यस बेला फिल्म पुरा हुनु भनेको चाहिँ के हो त? त्यसो भएदेखि ओलीले सबै थाहा रहेछ उहाँलाई, आज भनिसक्नुभयो।
ओलीलाई सबै टोटल थाहा छ, सुरुको डिजाइनर र अनुमति दिने कर्ता नै उहाँ हो। प्रधानमन्त्रीको अन्डरमा नभइकन गृहमन्त्रीले काम गर्दैनन् यस्ता खालका काम होइन। तर ओलीले देखाउने फिल्म भनेको अन्तिममा गएर हेर्नुहोस्, टुङ्गिने भनेको वियोगान्तमा टुङ्गिँदैन, संयोगान्तमा टुङ्गिन्छ। फिल्म त संयोगान्त हुन्छ नि, सबै हाँस्छन्, अन्तिममा गएर संयोगान्तमा टुङ्गिन्छ।
जस्तै यहाँ जुन जति मान्छेको नाम आएको छ, आर्जु राणा आज हेटौँडाको कार्यक्रम जाँदाखेरि कालो झन्डा देखाउने मान्छेलाई युवकलाई पक्राउ गरिएको कुरा पनि आइरहेछ। यस्ता यस्ता कुरा चल्न थालिसक्यो कि हेर्दा जी।
आज होइन हो, त्यो यस्तो हो, प्रहरीको कर्तव्य भनेको कालो झन्डा देखाउँदा ऊ त्यहाँ गइरहेको कार्यक्रम कानुनी कार्यक्रम छ भने कालो झन्डा देखाउँदाखेरि पक्राउ गर्छ। यो कालो मास्क लाएर मलाई हिँड्न दिन्न प्रहरीले नेपालमा भने चाहिँ त्यो उनीहरूको ड्युटीको काम हो, त्यो गऱ्यो भने प्रहरी दोषी हुँदैन। तर ती यस्ता व्यक्तिहरूलाई कालो झन्डा देखाउन एउटा चाहिँ फेरि अर्को उनीहरूको नि स्वतन्त्रताको छ नि त अधिकार, संवैधानिक अधिकार जनताको पनि, त्यो मानेमा पाउनुपर्छ। र उनीहरूले कालो झन्डा देखाउन पाउँछन् कि पाउँदैनन् भन्ने त अन्तिममा गएर अदालतले गर्ने निर्णय फेरि होइन, सिडिओ कार्यालय गर्ने हो, प्रहरीले त लगाएको काम गरेको न हो। तर आर्जुहरू जस्ता व्यक्ति अझै डुलिरहेका रहेछन्। किन डुलेका हुन् यिनीहरू? जाँदाखेरि चाहिँ देशैभरि सार्वजनिक आह्वान गर्छु म त फेरि, अहिले यो काण्डमा मुछिएका व्यक्तिहरू जाँदाखेरि विद्रोह हामीले गर्नै पर्छ, गर्नुपर्छ। यी चोखिनका लागि गएका हुन्।
अब अन्तिममा यतापट्टि जुन खाँड पक्रिसकेपछि देउबाले बोलाएको पदाधिकारी बैठकमा जुन गगन थापाहरूले निलम्बन तत्काल गर्नुपर्छ भन्दा भन्दै देउबा बोल्न नसकेको कुरा र आजको बैठकले के गर्ला? किन निलम्बन तत्काल गर्न सकेन काङ्ग्रेसले बालकृष्ण खाँडलाई? किन गर्न सकेन निलम्बन?
निलम्बन बालकृष्ण खाँडलाई गर्दाखेरि बालकृष्ण खाँडभन्दा पहिले देउवाको निलम्बन हुनेवाला छ यो केसमा। किन भन्दा बालकृष्ण खाँडले नै आर्जु भाउजूले जे जे भन्नुभएको त्यो गर्ने हुँदा फस्यो भनेर आफ्ना साथीसँग बोलेका रहेछन् कि खै बालकृष्ण खाँडले आर्जु भाउजूले भनेको कुरा मान्ने हुँदा फसेँ भनेर कोही नजिकैको साथीसँग बालकृष्ण खाँड बोलिसकेको अवस्था छ।
जटिल आयो त्यसो।
भनेपछि बालकृष्ण खाँड निलम्बन हुनु, बालकृष्ण खाँडले देउवाको निलम्बन माग्छन् होइन, हो। त्यो हुँदै गएपछि के हुन्छ त? यहाँ टुङ्गिने भनेको यसरी हुन्छ।
जटिल कुराकानी आयो त्यसो भए।
अब बालकृष्ण खाँडलाई छोड्छन्, तुरुन्तै छोडिहाल्छन्। प्रहरीको बलले भ्याएन भने छोडिदिनु पर्ने अवस्थामा प्रहरी पुग्छ।